तपाईको शरीरमा हड्डीहरू भन्दा बढी ब्याक्टेरिया छन्। यो कुरा तपाईलाई आश्चर्य लाग्यो होला, तर यो सच हो। हाम्रो शरीरमा लगभग 39 ट्रिलियन ब्याक्टेरिया छन्। यो संख्या हाम्रो शरीरमा रहेका हड्डीहरूको संख्या भन्दा धेरै छ। हाम्रो शरीरमा ब्याक्टेरिया कहाँ छन् र के गर्छन्? हाम्रो शरीरमा ब्याक्टेरिया तपाईको स्वास्थ्यलाई प्रभावित गर्छ। हाम्रो शरीरमा ब्याक्टेरिया कहाँ छन्? हाम्रो शरीरमा ब्याक्टेरिया विभिन्न ठाउँमा छन्। हाम्रो त्वचा, मुख, गला, पेट र अन्य अङ्गहरूमा ब्याक्टेरिया छन्। यो ब्याक्टेरिया हाम्रो शरीरमा विभिन्न काम गर्छन्। केही ब्याक्टेरिया हाम्रो शरीरलाई हानि पुर्याउने गर्छन्, जबकि केही ब्याक्टेरिया हाम्रो शरीरलाई फाइदा पुर्याउने गर्छन्। हाम्रो शरीरमा ब्याक्टेरिया के गर्छन्? हाम्रो शरीरमा ब्याक्टेरिया विभिन्न काम गर्छन्। केही ब्याक्टेरिया हाम्रो शरीरलाई हानि पुर्याउने गर्छन्। उदाहरणको लागि केही ब्याक्टेरिया हाम्रो शरीरमा संक्रमण पुर्याउने गर्छन्, तर केही ब्याक्टेरिया हाम्रो शरीरलाई फाइदा पुर्याउने गर्छन्। उदाहरणको लागि केही ब्याक्टेरिया हाम्रो पेटमा भोजन पचाउने गर्छन्। हाम्रो शरीरमा ब्याक्टेरिया संख्या कस्तो नियन्त्रित गरिन्छ? हाम्रो शरीरमा ब्याक्टेरिया संख्या विभिन्न कारकहरूले नियन्त्रित गरिन्छ। हाम्रो आहार, व्यायाम र तनाव हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई प्रभावित गर्छन्। यदि हाम्रो आहार सन्तुलित छ भने हाम्रो शरीरमा ब्याक्टेरिया संख्या सन्तुलित हुन्छ। तर यदि हाम्रो आहार असन्तुलित छ भने हाम्रो शरीरमा ब्याक्टेरिया संख्या असन्तुलित हुन्छ। हाम्रो शरीरमा ब्याक्टेरियाको लागि के गर्नुपर्छ? हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले केही कुरा गर्नुपर्छ। हामीले सन्तुलित आहार लिनुपर्छ, नियमित व्यायाम गर्नुपर्छ र तनाव कम गर्नुपर्छ। यदि हामीले यो कुरा गर्नुपर्छ, हाम्रो शरीरमा ब्याक्टेरिया संख्या सन्तुलित हुन्छ र हाम्रो स्वास्थ्य सुधारिन्छ। हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले कुन कुन कुरा गर्नुपर्छ? हामीले सन्तुलित आहार लिनुपर्छ, नियमित व्यायाम गर्नुपर्छ र तनाव कम गर्नुपर्छ। हामीले प्रोबायोटिक्स लिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले पर्याप्त पानी पिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरियाको लागि प्रोबायोटिक्स के हो? प्रोबायोटिक्स हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। प्रोबायोटिक्स हाम्रो पेटमा भोजन पचाउने गर्छन् र हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छन्। प्रोबायोटिक्स हाम्रो शरीरमा संक्रमण पुर्याउने ब्याक्टेरिया विरुद्ध लड्ने गर्छन्। हाम्रो शरीरमा ब्याक्टेरियाको लागि पर्याप्त पानी के हो? पर्याप्त पानी हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। पर्याप्त पानी हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ र हाम्रो शरीरमा संक्रमण पुर्याउने ब्याक्टेरिया विरुद्ध लड्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरियाको लागि तनाव के हो? तनाव हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई असन्तुलित गर्छ। तनाव हाम्रो शरीरमा संक्रमण पुर्याउने ब्याक्टेरिया विरुद्ध लड्ने गर्छन्। हामीले तनाव कम गर्नुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरियाको लागि नियमित व्यायाम के हो? नियमित व्यायाम हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। नियमित व्यायाम हाम्रो शरीरमा संक्रमण पुर्याउने ब्याक्टेरिया विरुद्ध लड्ने गर्छन्। हामीले नियमित व्यायाम गर्नुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरियाको लागि सन्तुलित आहार के हो? सन्तुलित आहार हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। सन्तुलित आहार हाम्रो शरीरमा संक्रमण पुर्याउने ब्याक्टेरिया विरुद्ध लड्ने गर्छन्। हामीले सन्तुलित आहार लिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले कुन कुन कुरा गर्नुपर्छ? हामीले सन्तुलित आहार लिनुपर्छ, नियमित व्यायाम गर्नुपर्छ र तनाव कम गर्नुपर्छ। हामीले प्रोबायोटिक्स लिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले पर्याप्त पानी पिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले के ध्यान दिनुपर्छ? हामीले हाम्रो आहारमा ध्यान दिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले हाम्रो व्यायाममा ध्यान दिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले हाम्रो तनावमा ध्यान दिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ।
हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले कस्तो आहार लिनुपर्छ? हामीले सन्तुलित आहार लिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले फल, सब्जी र साबुत अनाज लिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले कस्तो व्यायाम गर्नुपर्छ? हामीले नियमित व्यायाम गर्नुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले योग, ध्यान र अन्य शारीरिक क्रिया गर्नुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले कस्तो तनाव प्रबन्धन गर्नुपर्छ? हामीले तनाव कम गर्नुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले ध्यान, योग र अन्य तनाव प्रबन्धन कौशल गर्नुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले कस्तो पानी पिउनुपर्छ? हामीले पर्याप्त पानी पिउनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले दिनमा कम्तीमा 8 ग्लास पानी पिउनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्नको लागि हामीले कस्तो प्रोबायोटिक्स लिनुपर्छ? हामीले प्रोबायोटिक्स लिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ। हामीले दही, योगर्ट र अन्य प्रोबायोटिक्स भोजन लिनुपर्छ जो हाम्रो शरीरमा ब्याक्टेरिया संख्यालाई सन्तुलित राख्ने गर्छ।